काकी पनि यता फेरि छामा पनि भयो।
यता फर्किनुहोस् न।
हो।
अब चपेटालाई सफल हुनुमा त उहाँको हात छ।
सहयोग
एउटा कुरा, घर छोरा मान्छे जति राम्रो असल हुन्छु, राम्रो गर्छु भन्दाखेरि पनि छोरी मान्छेले थामिदिएन भने, छोरी मान्छे असल भएन भने त्यो सफल हुँदैन।
काम छैन।
उहाँलाई चाहिँ पहिला सम्मान मैले दिएँ। चपेटा दाइलाई भन्दा पनि उहाँको चपेटा
छोरी मान्छेको चाहिँ ठुलो
आधारशिलाबाट मात्रै सम्भव छ कि।
समुदायिक व्यक्तिहरूले आफ्नो छोराछोरीलाई यहीँ पढाउँदाखेरि चाहिँ अझ विद्यार्थी सङ्ख्या पनि बढ्ने र उनीहरूले पनि यो भाषा चाहिँ जान्ने थिए क्या। किनभने अहिले पछिल्लो समयमा चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति लोप हुँदै गएको छ। त्यस भेगका, त्यस क्षेत्रका समुदायले पनि यो भाषाहरू चाहिँ अहिले बोल्न छोडिएको छ क्या। त्यसले गर्दाखेरि अहिले जुन विद्यालय स्तरबाट नै यो खालको पठन पाठन सुरु गरिएको छ, यो चाहिँ एकदम राम्रो हो। हामी चाहिँ एकदम यसलाई पोजिटिभ लिन्छौँ। त्यही भएर नै हाम्रो यो विद्यालयमा अहिले लिम्बू भाषा पठन पाठन पनि गराइराखेका छौँ र यसलाई चाहिँ निरन्तरता दिने नै हाम्रो पहल र पहल कदमी हुनेछ र यसमा चाहिँ अब सबैले साथ सपोर्ट चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
अनि अन्त्यमा तपाईँ जुन चपेटा सेर्मा हुनुहुन्छ नि हङकङमा, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब चपेटा सेर्मा अब के भन्नु, यो हाम्रो चपेटा सेर्मा जस्तो यस भेगमा जन्मिनु हाम्रो लागि चाहिँ एकदम अहोभाग्यको कुरा हो। किनकि उहाँले यति यस विद्यालयलाई सपोर्ट गर्नुभएको छ। यस विद्यालय मात्रै नभएर यस क्षेत्रलाई र यहाँको छिमेकी विद्यालय अहिले भगवती आधारभूत विद्यालय, त्यस विद्यालयमा चाहिँ उहाँले ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँकै एउटा पहलले गर्दाखेरि त्यो विद्यालयमा नै यो लिम्बू भाषा लिपि पढाइ भइरहेको छ। र यो विद्यालयमा भन्नुपर्दा उहाँले अहिले हामीले चाहिँ कस्तो छ, अहिले भर्खरै हामी यस विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई आवत जावत गर्न सहज होस् भनेर एउटा स्कुल बस पनि खरिद गर्न लागिरहेका छौँ। त्यो अभियानमै छौँ र यो अभियानमा पनि उहाँले एकदम ठुलो मन गरेर हामीलाई 51,000 बढी आर्थिक सहयोग गर्नुभएको छ उहाँले व्यक्तिगत तर्फबाट। त्यसै गरेर उहाँको भाइ अमर सेर्माको स्मृतिमा अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यसमा करिब 51,000 बराबरकै अक्षय कोष स्थापना गरिदिनु भएको छ। लगायत अन्य विविध पाटोमा पनि उहाँले आर्थिक सहयोगहरू लगायत विभिन्न सकारात्मक सुझावहरू दिने काम गरिराख्नु भएको छ। र त्यसैले गर्दाखेरि चपेटा सेर्मालाई हामी एकदम विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नै एकदम धन्यवाद तथा आभार व्यक्त गर्दछु। किनभने उहाँ जस्तो प्रवास जीवनमा बिताएर पनि आफ्नो गाँस काटेर हामीलाई यो सहयोग गरिराख्नु भएको विद्यार्थी भएकोले गर्दाखेरि यस विद्यालयमा चाहिँ अहिले मेजोरिटी एकदम राम्रो छ।
मेजोरिटी राम्रो छ। हजुर, एकपटक तपाईँको नाम फेरि पनि दोहोऱ्याउँ त अन्तिममा।
म चाहिँ गोविन्द लुवागुन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
हस् त लु, धन्यवाद छ है अध्यक्षज्यू जानकारीको लागि।
धन्यवाद हजुरहरूलाई पनि यो छोटो एउटा तपाईँहरूको एउटा अमूल्य समयलाई लिएर चाहिँ जुन हाम्रो यस बाल सेवा आधारभूत विद्यालयको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा फेरि पनि हजुरहरूलाई धन्यवाद। नमस्कार।
तर हाम्रो अभिप्राय त देशको शान्तिको कुरा हो, देशको न्यायको कुरा हो, देशमा चाहिँ विकास गर्ने कुरा हो। यो चाहिँ कसरी गभर्मेन्टले नबुझ्या होला भन्ने कुरा हो। अब त्यसप्रति हामी पनि गतिलो तवरले अब अगाडि चाहिँ च्यालेन्जका साथ बढ्नुपर्ने अवस्था छ। किनभने यो साइबर ब्युरो के के भन्छन्, उनीहरूले हाम्रो अधिकारका कुरालाई दबाउन खोजिरहेको रहेछ क्या निरन्तर।
के तपाईँलाई के लाग्छ, हामी के दोस्रो इन्टरनेसनल ल्याङ्ग्वेज बोलिरहेछौँ र अहिले?
होइन, त्यो बिल्कुलै होइन। तर त्यो पनि के भने त्यस विषयमा पनि हामी गम्भीर हुनुपर्ने अवस्था चाहिँ आयो।
हामी आफ्नै मातृभाषा बोलिरहेछौँ, हाम्रो देश नेपाल।
यो हाम्रो अधिकारको कुरा गरिरहेछौँ। तपाईँको युनाइटेड नेसनले त तपाईँको आफ्नो विधि विधानमा त दोस्रो विश्वयुद्धपछि पारित गरेको निर्णयहरू त सबैका आइडेन्टिटीको समान चाहिने हक अधिकार छ। त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ, मूलत संरक्षण गर्नुपर्छ भन्ने हो। तर राज्यले त्यो कुरा चाहिँ किन चाहिँ नबुझ्या होला भन्ने नि हामी चाहिँ इमान्दार मान्छेको हिसाबले।
अनि दाइ, तपाईँ बोल्दै गर्दा कार्यक्रमको अन्त्यमा यो जुन यो तुमदेन चोक छ नि, चपेटा दाजुले के भन्न चाहनुहुन्छ? यतिकै रहन दिने हो कि बा अर्कै हाम्रो?
अब यसलाई पक्कै पनि मैले यहाँको परिदृश्यहरू हेर्दाखेरि यो तुमदेन चोक अब बिस्तारै तपाईँको हाम्रो लिपिमा पनि यो आउनेछ भन्ने मलाई लाग्छ। किनभने उहाँको यो अभियानै छ, त्यो कुरा झल्किसकेको छ। यहाँ 200-300 घरमा चाहिँ अब सबै खिचेर सम्भव भएन, बोलेर सम्भव भएन।
तर यहाँ लाइनै आउँदा सबै घरहरूमा, कोही निरौला घरमा पनि हाम्रो पान्दाङबाट लेखिएको छ, होइन? कोही कुँवरहरूकोमा लेखिया छ, नेवारहरूकोमा लेखिया छ, शेर्माहरूकोमा त हुने नै भयो, आङदेम्बे लाउतीदेखि आम चाहिँ यो गाउँमा रहनेहरूकोमा चाहिँ नि लेखिएको छ। त्यसले चाहिँ के भने यो माटोको वास्तविक सुगन्धलाई सबैले बुझ्दै गएको हो कि भन्ने कुरा चाहिँ देखाउँछ। उहाँलाई एकदमै यो पहिचानको क्रान्ति नै हो। यो क्रान्तिमा समाहित हुनुभएकोमा बधाई छ उहाँलाई।
Okay, thank you very much. तपाईँलाई पनि यति टाढाबाट चाहिँ यहाँ आइदिनु भयो, होइन? भन्दै हामी बिताउन चाहन्छौँ।
Thank you, thank you, thank you.
Thank you very much. सेवारो। अब आखिन कन लसाहेन आङ्गा अल्ला इङ्गा साम्लु आग्ला साम्लमन सोरी के बोके स्याङ साम्लुमा के दर हेन।
मेन अल्ले अगा साम्लो खेप्सेन नाम चाहिँ खासन मणिकुमार कुकुर साप्लुवा
साममा चाहिँ
साम्चौने साप्लुवा खेल कुलिलिक्स अर्थात् त्यसको संयोजन चाहिँ र त्यसलाई जीवन्ता दिइबसेँ मैले धेरै वर्ष। त्यस पछाडि उहाँले हाम्रो रबिन सेर्माज्यूले उहाँले रेकर्डिङ गर्नुभयो।
हजुर
यसमा मलाई धेरै खुसी पनि लागेको छ, किनभने अब जो मैले गर्नुपर्ने कुरो उहाँले गरेपछि मलाई धेरै खुसी लाग्यो।
हजुर।
त्यो अब उहाँमै निर्भर छ त्यो कुराहरू। अब उहाँसँग भेटघाट नभएको धेरै पनि भएको थियो। अब एक दिनपछि घरमै बसेर एक दुईवटा गीत सम्बन्धी पनि उहाँले चर्चा राख्नु भएको छ मसँग।
आमै केन कङ्ग आसन सालेलने रेकर्ड बोके।
यो ठ्याक्कै मेरो आङ्गाइन नेछि दोस्रो एल्बम 2062 मा पहिलो अङ्गाइन चेसुङ बोके, दोस्रो इङ्घोङमा चाहिँ समाहित गीत हो।
अह अ
यसको चाहिँ तथ्य चाहिँ के भन्दा सत्य चाहिँ यो अत्यन्तै चर्चित गीत थियो गाउँघरमा, क्लबहरूमा।
अह
त्यो उहाँहरूले गाएको सुनेपछि गाउँ गाउँमा क्लबहरूले त्यसलाई लिने र गाउने भएपछि म सानोदेखि नै गाउँदै आउँथेँ।
अह
पछि म किराँत धार्मिक सांस्कृतिक महासङ्घको केन्द्रीय कलाकार भए लारुम्बामा। त्यहाँ अनि मेरो धेरै स्टेजमा गाउने गीत पनि यहीँ भयो।
हजुर
अनि त्यहाँ हरकबीर युङयाङ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले सङ्कलन गरेर गीत गाउन लाउने क्रममा यो गीतहरू चाहिँ प्रमुख रूपमा आउँथ्यो। तर मैले त्यतिखेर अलिक सानै पनि थिएँ, हरेक हिसाबले चेतना दिमाग पनि सानै थियो, सर्जकहरूको चाहिँ त्यति मजाले खोजी गरिने। अनि 62 सालमा एल्बम निकाल्ने हुँदाखेरि चाहिँ यो गीत चाहिँ समाहित गर्नेमा पुग्यो। अनि सङ्कलनमा चाहिँ नाम सर्जकहरू पत्ता नलागेको हुनाले, मजाले नखोजिएको हुनाले अनि काठमाडौँ रेकर्ड गरियो र सङ्कलनको रूपमा किराँत समय साप्तुङे मुदेलुङ पाँच राखियो सुरुमा।
हजुर, अलिक रिसर्च होइन। हजुर हजुर
अनि रेकर्डिङ भइसकेपछि चाहिँ पछि 2-3 वर्षबाट मैले अध्ययन गर्दा चाहिँ पत्ता लगाएँ याम सेर्मा र मणिकुमार सेर्मा यसको सर्जक हुनुहुँदो रहेछ।
अह
हुन त यो गीतलाई पहिले पनि कसम खवास एकजना हाम्रो अग्रज गायकले सामान्य रूपमा रेडियो नेपालमा गाउनुभएको रहेछ, तर त्यसले आफ्नै किसिमको चर्चा थियो।
उनले फुलबारी उसमा
तर त्यो चाहिँ अब त्यतिखेरको जमाना नै के थियो भन्दा समय नै सुन्ने रेकर्डिङ गरिहाल्ने परिस्थितिहरू थियो। त्यतिखेर आधिकारिकताको कुरा कमै उठ्थ्यो।
हजुर।
अनि श्रवण गर्ने सिक्नेको निम्ति पनि उहाँलाई भेट्न पनि आएको हो, होइन?
ल, त्यो तुम्हेंहरूको माझमा आज यो अल्ल इङ्गा साम्लुवा भन्ने गीत चाहिँ तपाईँले सुनाउनुहुन्छ होला नि त?
दुईजना
सुरुमा जन्माउने उहाँ हो नि।
दुईजना मिलेर दुईजना मिलेर गाउनु न,
होइन, आज दुईजनाको तर्फबाट चाहिँ यो गीत चाहिँ होइन
दुईजना मिलेर गाउनु न।
हामीलाई एकदम यो इन्ट्रेस्टेड विषय भयो यो चाहिँ।
पुरानो फ्लेभर पनि चाहियो हामीलाई, नयाँ पनि चाहियो।
ल यता नजिकै नजिकै बसेर
त उहाँले सुरु गरेपछि म
ल ल, अब यता फुपूबाट चाहिँ सुरु हुन्छ अनि उठाउँदै यता पालामा जस्तो उठाउने होइन, सँगै गाउने लगभग आधी घन्टासम्म भन्दा नमिल्नु होइन,
कति
एक दुई लाइनसम्म चाहिँ मिलाएर चाहिँ गाइदिनुहोस् न है।
त्यो स्वर अहिले अब स्केलमा छैन होइन, अब धेरै वर्ष भयो नगाएको पनि।
तपाईँले थालिदिनु पर्यो, स्वर स्केलमा भएको हुन्छ त
तपाईँले त जस्तो गाए पनि राम्रो सुनिन्छ।
सबैले गाउँ।
पोखेरो, लुङमा पहिमिनी वाइन
पोखेरो मिङवा तुकी लुङा से सेम्मा पोखेरो मिङवा तुकी लुङा से सेम्मा पोखेरो alla inga samlo akhepsemina alla ingu tumi be pademna apaliammo tumi be pademna.
Thank you, धन्यवाद, सेवा।
Nogen.
हामी आज
मेनी पान्दाङमा मेनली चाहिँ को व्याकरण रो किनिसम्म भयो मेनली आदाङ बादाङ सबैले देखिराख्नु भएको छ। यो चाहिँ मैले यहाँ चाहिँ किन बिट मार्नुपर्छ भन्नु खोजेको कुरा चाहिँ आज सुरुबाट पनि यहाँबाट र अन्त्य पनि यहाँ हुनुको कारण चाहिँ आजको कार्यक्रम चाहिँ पहिचानका चाहिँ नि मूलतः भाषा लिपि प्रचार प्रसार प्रत्येक याक्थुङबाको घरमा आफ्नै लिपिबाट चाहिँ बोर्डहरू राख्ने, आफ्नो निवासको निम्ति बोर्डहरू राख्ने जुन किसिमको अभियान चलाउनु भएको छ, चापेता सेर्मा उहाँको निवास रहेको हुनाले हामीले यहीँबाटै सुरु पनि गरेको र आजको चाहिँ यहीँ पनि बिट मार्ने कार्यक्रम अनुसार चाहिँ हामी यहाँ छौँ। अघि हामीले कैयौँ ठाउँमा डुल्यौँ, लगभग 300 भन्दा बढी घरहरूमा। यहाँ सबै घरमा देखाउन सम्भव छैन। यहाँ चोक चोकमा, घर घरमा, टोल टोलमा चाहिँ सबै याक्थुङ पान्दाङबाट चाहिँ लिम्बू लिपिबाट चाहिँ लेखिएको पाएँ। त्यो तथ्यले चाहिँ के भने काका र हाम्रो सम्बन्धले चापेता काकासँग मेरो कुरा भइरहन्थ्यो, जुन चाहिँ नै फ्याक्ट मैले देखेँ, अत्यन्तै गर्व लाग्यो। किनभने यो पहिचानको परिवेशमा म पनि आफू समाहित भएको कारणले गर्दा पनि गर्व लाग्यो। यहाँ सयौँ घरहरूमा लिम्बूहरूको मात्रै होइन, अरू गैर लिम्बूहरूकोमा समेत पनि लिम्बू लिपि भाषाहरू चाहिँ तपाईँको घरमा जुन दैलो माथितिर चाहिँ नै एउटा परिचयको रूपमा टाल्ने टाङ्ने जुन खालको बोर्ड राख्ने काम भएको छ, अत्यन्तै गर्व लागेको छ। र यहाँ तपाईँले व्याकरण मैले पहिलो पटकै देखेँ, उहाँको यो घरमा पापोङ सेर्माहिम भनिएको छ होइन, पापोङ सेर्माहिम तपाईँले देखिराख्नु भएको छ। अझ माथि सिलामचाकमा छ होइन। अनि यतापट्टि चाहिँ प्राचीन हामीले मेरो आमा बुबाले बोजूहरूले जहिले पनि घरमा त्यो फुलको बुट्टा चाहिँ पहाडमा त्यही घरको चाहिँ भित्तामा कोर्नु राख्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो, लेफ्ट र राइटमा छ। अब त्यो त्यसै सजावट गरिन्थ्यो। यो सबै रूपमा चाहिँ फुल प्याकेज रहेको छ। अरू धेरै घरहरूमा चाहिँ मैले कस्तो पाएँ भने कि सिलामसाङमा मात्रै कुनै पनि एउटा मात्रै अङ्कित कुराहरू पाएको थिएँ भने यहाँ चाहिँ अत्यन्तै फुल प्याकेजको रूपमा चाहिँ चापेता सेर्मा काकाले आफ्नो घरमा सजाउनु भएको, यो उहाँको चाहिँ दूरगामी चेत पनि रहेछ भन्ने कुराको अर्को प्रमाण हो क्या। त्यसले गर्दा पनि अत्यन्तै चाहिँ नि आज गर्व लाग्यो, गौरव लाग्यो। यो भाषा लिपिको एउटा अभियानमा काका पनि चापेता सेर्मा जोडिनु भएको छ। यो अत्यन्तै राम्रो काम भएको छ। र आज यो डुडामारी र माङजाबुङै भन्दा पनि फरक पर्दैन। यो माङजाबुङ डुल्न पाउँदा मेरो 10 वर्षपछिको एउटा सोच पनि थियो जाने भनेर, दाजुभाइ भेटघाट गर्ने, आम समुदायहरूसँग भेटघाट गर्ने त्यो पुरा भएको छ। अत्यन्तै खुसी लागेको छ।
ओके, ल। Yarik yarik nogen, आइन कार्यक्रम चाहिँ पखन समापन चोगुम थेम खताप्सिबेगा नि। खेल चोगिले yarik yarik nogen पाछा र
सेन्छा। र तपाईँहरू पनि सबैजना आज दाजुभाइहरूले यसो डुल्ने, यसो साथमा साथ दिने जमर्को गर्नुभयो। यो मेरो जमर्कोलाई एउटा व्यावहारिक रूपमा उतार्नेमा सपोर्ट गर्नुभयो। त्यसका निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Yarik yarik nogen, तपाईँहरूलाई पनि nogen। सेवारो।